पहिलो संस्करणको अभूतपूर्व सफलतापछि नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणले नेपाली क्रिकेट जगतमा फेरि एकपटक तरंग ल्याएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताको मिनी अक्सनका लागि 150 खेलाडीको अन्तिम सूची सार्वजनिक गरेसँगै क्रिकेट प्रेमीहरूको उत्साह चुलिएको हो। साउन 24 गते हुने यस अक्सनबाट प्रतियोगितामा सहभागी 8 टोलीले आफ्नो टिमलाई थप मजबुत बनाउनेछन्। प्रतियोगिताका लागि आठौं टिमले आआफ्ना मार्के खेलाडी पहिल्यै छनौट गरिसकेका छन्, जसले गर्दा टिमहरूको आधार तयार भइसकेको छ। राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलदेखि चर्चित स्पिनर सन्दीप लामिछानेसम्मका खेलाडीहरू मार्के खेलाडीका रूपमा विभिन्न टिमसँग अनुबन्धित छन्। गत वर्षको च्याम्पियन जनकपुर बोल्ट्स सहित सबै टोलीहरू अब मिनी अक्सन मार्फत उत्कृष्ट खेलाडी भित्र्याउने होडमा छन्। एनपीएलका 8 टिममा विराटनगर किङ्स सन्दीप लामिछानेको नेतृत्वमा हुनेछ। यस्तै चितवन राइनोजमा कुशल मल्ल, जनकपुर बोल्ट्स आसिफ शेख, कर्णाली याक सोमपाल कामी, काठमाडौँ गुर्खाज करण केसी, लुम्बिनी लायन्स रोहित कुमार पौडेल, पोखरा एभेन्जर्स कुशल भुर्तेल र सुदूरपश्चिम रोयल्स दिपेन्द्र सिंह ऐरीले नेतृत्व गर्नेछन्। अक्सनमा 150बाट 37 खेलाडीमा मात्रै बोली लाग्नेछ। अक्सनका लागि कुल 458 खेलाडीले नाम दर्ता गराएकोमा क्यानको प्राविधिक टोलीले 150 खेलाडीलाई अन्तिम सूचीमा राखेको हो। यी खेलाडीहरूलाई 3 श्रेणीमा विभाजन गरिएको छ, जसअनुसार उनीहरूको न्यूनतम र अधिकतम मूल्य तोकिएको छ। यद्यपि 150 खेलाडी अक्सनमा रहे पनि जम्मा 37 खेलाडीमा मात्रै बोली लाग्नेछ, जसले गर्दा प्रतिस्पर्धा थप रोचक बन्ने देखिन्छ। श्रेणी एमा 8 खेलाडी छन्, जसमा देव खनाल, पवन सर्राफ, शरद भेषवाकर, आदिल अन्सारी, सूर्य तामाङ, अर्जुन साउद, दिलीप नाथ, सुनम गौतमबाट 4 खेलाडी छनौट हुनेछन्। उनीहरूको न्यूनतम मूल्य 10 लाख रुपैयाँ र अधिकतम मूल्य 15 लाख रुपैयाँ रहेको छ। सूचीमा केही वर्ष अघि भएको नेपाल टी20 लिगका क्रम फिक्सिङ गरेको आरोपमा प्रतिबन्धमा परेका आदिल समेत रहेका छन्। प्रमाण नपुगेको भन्दै केही समयपछि आदिललाई अदालतले सफाई दिएको थियो। केही महिना अघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले उनलाई सबै प्रतिबन्ध हटाएको थियो। सूचीमा रहेका अन्य खेलाडीमा गत संस्करण खेलेका तथा नखेलेका खेलाडी रहेका छन्। गत संस्करण लुम्बिनी लायन्सबाट खेलेका अर्जुन साउद र सूर्य तामाङ रहँदा पोखरा एभेन्जर्सबाट खेलेका दिलीप नाथ र सुनम गौतम रहेका छन्। तर सुनमले भने घाइते भएका कारण एनपीएल गुमाएका थिए। त्यस्तै पहिलो संस्करण कर्णाली याक्सबाट खेलेका देव खनाल, चितवन राइनोजबाट खेलेका शरद भेषवाकर समेत सूचीमा रहेका। चोटका कारण पहिलो संस्करणको एनपीएल गुमाएका पवन सर्राफ पनि श्रेणी एमा रहेका छन्। बी क्याटेगोरीमा आकाश त्रिपाठी सहित 35 र बाँकीलाई सी क्याटेगोरीमा राखिएको छ। आगामी शनिबार हुने अक्सनमा श्रेणी एमा 4 खेलाडीको मात्र आवश्यकता छ, तर दोस्रो चरणको अक्सनमा ए श्रेणीमा बोली नलागेका खेलाडी स्वतः बी श्रेणीमा झर्नेछन्। श्रेणी बीमा 35 खेलाडी छन्, जसबाट 23 खेलाडी मात्रै छानिनेछन्। उनीहरूको न्यूनतम मूल्य 5 लाख रुपैयाँ र अधिकतम मूल्य 10 लाख रुपैयाँ रहेको छ। यस्तै श्रेणी सीमा 107 खेलाडी छन्, यसबाट मात्रै 10 खेलाडी छानिनेछन्। उनीहरूको न्यूनतम मूल्य 2 लाख रुपैयाँ र अधिकतम मूल्य 5 लाख रुपैयाँ रहनेछ। पहिलो संस्करणले नेपाली क्रिकेटलाई व्यावसायिकतातर्फ डोर्याउँदै घरेलु प्रतिभा र अन्तर्राष्ट्रिय खेलाडीहरू बीचको उत्कृष्ट संयोजन प्रस्तुत गरेको थियो। विश्वभरका दर्शकले प्रत्यक्ष हेरेको र खचाखच भरिएको घरेलु मैदानमा सम्पन्न भएको उक्त प्रतियोगिताले नेपाली क्रिकेटको ब्रान्ड भ्याल्युलाई नयाँ उचाइ दिएको थियो। अब दोस्रो संस्करणको मिनी अक्सनले पनि नयाँ प्रतिभाहरूलाई अवसर दिने र प्रतियोगितालाई थप प्रतिस्पर्धी र रोमाञ्चक बनाउने अपेक्षा गरिएको छ। एनपीएलको दोस्रो संस्करण भने प्याराफिट सहितको सुविधा सम्पन्न टियु क्रिकेट मैदानमा हुनेछ। अहिले टियु क्रिकेट मैदानमा 24 घण्टा निर्माणको काम चलिरहेको छ। सम्भवतः असोज कार्तिकमा एनपीएलको दोस्रो संस्करणको आयोजना हुनेछ। केही दिनभित्रै प्रतियोगिता आयोजनाको मिति घोषणा गर्ने क्यानले जनाएको छ।